जगटे कपाल, जलेका आँखा, कुकुरका दाँत, ठुलो थियो नाक।
ओ भगवान, यो तिमीले मलाई कहाँ लिएर आयो हँ? भोलि बिहेको लागि केटी हेर्न जाने भनेको बिहानसम्म नि बाँच्दिनँ होला म त।
ए काका, हेर्नु न के भयो के भयो मेरो भाइलाई।
छ्या, कताबाट आएछ त नि यो जुमराज? आज के उत्पात हुने होला छ र हो?
जे हुन्छ राम्रो हुनलाई हुन्छ।
कसरी सम्हालौँ आफूलाई निखिल?
तिमी मेरो बिना बाँच्न सके पनि म तिम्रो बिना सास पनि लिन सक्दिनँ सानो। तिमी बाहिर निस्किया।
मलाई यो भूत प्रेतमा विश्वास छैन।
भूत प्रेत भन्ने केही पनि होइन यो सब।
आत्मा सात्मा भूतसुत केही पनि हुन्न।
हजुर कसरी भयो?
मेरो ख्यालमा त्यो मान्छेले पक्कै पनि केही न केही जादु टोना जाने।
आकाश बादु, पाताल बादु, वीरनको साधु, सर्वै अङ्ग किलेन।
के भयो यहाँ? के भयो? के भयो? के भयो?
ए दाई, हाम्रो गाउँमा नि दुईटा जङ्गली बाघ आएका छन् के?
त्यस्तो बाघ भालु जस्तोसँग लड्न हामीलाई एक्लै पो छोडेर आउनुभयो।
हामीलाई उल्लु बनाउन पर्दैन, हामीलाई सब थाहा छ।
ए सङ्गीता।
बाटो बाटो हिँडेमा प्रियसीलाई सम्झिँदै, बाटो बाटो हिँडेमा प्रियसीलाई सम्झिँदै।
यसै लान दिन्छु मेरो छोरीलाई।
सधैँ यस्तो भइराख्यो भने हामी गौरव विरुद्ध कठोर निर्णय लिन बाध्य हुनेछौँ।
अनर्थ, घोर अनर्थ गर्दै हुनुहुन्छ हजुरहरू।
गुरुजी, हामी भित्र गएर हेर्ने।
मेरो घर खाली देखेर फोहोर गर्न आउँछ नि यहाँ।
उहे आयो राजा समालको चम्चो।
ए दुष्ट प्रेतात्मा, यो मान्छेको शरीरमा
सनिकाले गुरुजीलाई मार्न खोजे कि होइनिन्?
यसले पनि होली खेलेछ।
मलाई के थाहा, कसले मारो?
तेरो यो देखावटी अनुहार पछि लुकेको नि, तेरो यो घिनलाग्दो रूपलाई म यो दुनियाँको अगाडि ल्याएरै छोड्छु, ल्याएरै छोड्छु।
भाग, यति स्पिड तेरो, भाग भाग। या।
ओइ!
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
सोरी भन्नेमा बितेको समय फर्केर आउँदैन छोरा।
I'm sorry, Dad.